उहाँ हुनुहुन्छ स्वामी एकार्थनन्दन। मैले यसभन्दा पहिला पनि उहाँसँग दुईवटा जति भलाकुसारी गरेको छु। आज स्वामी एकार्थनन्दनसँग भलाकुसारी गर्नुको कारण चाहिँ फरक छ, किनभने यति बेला भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, आसामदेखि लिएर त्यो क्षेत्रमा हिंसा मचिएको छ र विशेष गरेर अन्तर्राष्ट्रिय समाचार संस्थाहरू मात्र नभएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सल्लाहकारले समेत पश्चिमाहरूले यो क्रिस्चियन छुट्टै एउटा इजरायल जस्तो क्रिस्चियन स्टेट बनाउनको निमित्त यो हिंसा पश्चिमाहरूले चलाइरहेको कुराको अभिव्यक्ति नरेन्द्र मोदीका सल्लाहकारले दिनुभएको छ। यो एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर काम गरिरहनुभएका नीलकुमार छेत्रीले पनि यो कुरा सार्वजनिक गरिराख्नु भएको छ। उहाँले लामो समय भारतमा रहेर हिन्दू धर्म संस्कृतिको पक्षमा रामकृष्ण मिसनमा रहेर काम गर्नुभयो र अहिले नेपालमा उहाँ रामकृष्ण मिसनको अध्यक्ष हुनुहुन्छ। उहाँ स्वामी एकार्थनन्दनसँग मैले कुराकानी गर्दैछु। नमस्कार गुरु।
हस्, नमस्कार हजुर।
कुरा कहाँबाट सुरु गरौँ भने, जुन रामकृष्ण मिसनमा रहेर तपाईँले भारतमा काम गर्नुभयो, तपाईँले त त्यहाँ त क्रिस्चियन बाहुल्य क्षेत्रहरूमा पनि काम गर्नुभयो, अहिले जो मणिपुरदेखि लिएर यो क्षेत्रमा एउटा हिंसा चलिरहेछ त्यसलाई कसरी हेर्नु भएको छ सांस्कृतिक रूपबाट, कल्चरल रूपबाट?
सांस्कृतिक रूपबाट है, सबभन्दा पहिला त म मेघालयको सिलाङ भन्ने ठाउँमा हुर्केको हो। रामकृष्ण मिसनमा त म 24 वर्षको उमेर हुँदाखेरि रामकृष्ण मिसनतिर लागेँ। त्योभन्दा पहिला मेरो जन्म त यहीँ नेपालतिरै हो है, गुल्मीमै हो। तर म सानै हुँदाखेरि सिलाङतिर लागेर म रामकृष्ण मिसनमा त सिलाङमा म 14 वर्ष थिएँ। तर त्योभन्दा पहिला पनि मेरो अध्ययन चाहिँ सिलाङकै हो, पढाइ लेखाइ सबै सिलाङकै हो, त्यही मेघालयमा हो।
किनभने त्यही क्षेत्रमा बसेर हजुरले अध्ययन गर्नुभयो, हुर्कनुभयो र त्यो माटोसँग त्यहाँको जनजीवनसँग तपाईँ के भन्दा बाल्यकालदेखि नै हेलमेल हुनुभयो नि त।
बाल्यकालदेखि नै हेलमेल भएँ म होइन। अनि अब अहिलेको मणिपुरको समस्या एक्ज्याक्टली के हो त्यसको विषयमा भन्न त धेरै गाह्रो छ, किनभने यो धेरै अध्ययनबाट हुने कुरा हो। तर मणिपुरमा हाम्रो एउटा आश्रम छ होइन, अनि त्यो आश्रमले पनि त्यहाँ अहिले रिलिफको कामहरू चाहिँ गरिरहेकै छ, तर त्यति सजिलो छैन, त्यहाँ काम गर्नु पनि अप्ठ्यारै छ। अनि मणिपुरी केही विद्यार्थीहरू हाम्रो चेरापुन्जीमा पनि बस्थे, विशेष गरेर मैतेई कम्युनिटीका, मैतेई त्यो कम्युनिटीका विद्यार्थीहरू चाहिँ हाम्रो चेरापुन्जी आश्रममा अब क्लास 4, 5, 6, 7, 8, 9, 10 सम्म हाम्रो होस्टेलमा बसेर पढ्थे होइन। अनि त्यो अब अहिलेको जुन मणिपुरको जुन समस्या छ, मैले सुनेर देखेर भन्दा पनि मैले जुन बुझेको सुनेर आएको, यो चाहिँ तपाईँको एक किसिमले राजनीतिक भन्दा पनि बढी कल्चरल भनौँ न। त्यो अब को त्यहाँको मूल बासिन्दा हो, अब एउटा बासिन्दा त मैतेई भयो, अर्को चाहिँ कुकिजहरू, त्यो दुईवटा छन्।
मैतेज र कुकिज
मैतेईहरू चाहिँ अलिकति प्लेन्सतिरको, तल अलि तलतिरको, कुकिजहरू चाहिँ अलि पहाडतिर, अलि म्यानमारसँग त्यतातिरको बोर्डरसित लागेको भने जस्तो त्यो क्षेत्रको हो।
जस्तो नेपालको तराईमा बस्ने र पहाडमा बस्ने जस्तो,
र त्यो दुई समुदाय बिचको चाहिँ यो द्वन्द्व हो। र
ए भनेपछि पहाडी समुदायमा बस्ने कुकिजहरू,
पहाडतिर लागेको हो
पहाडी समुदाय उसमा बस्ने, मैदानी क्षेत्रमा बस्ने मैतेजहरू।
मैतेईहरू, त्यो दुई जातिको बिचको द्वन्द्व हो। र त्यहाँको के भन्छन् भने अब धेरैको भनाइ चाहिँ के छ भने मैतेईहरू नै मणिपुरको मूल बासिन्दा हो भन्ने पनि छ। फेरि कुकिजहरू चाहिँ त्यहाँको ट्राइबल कम्युनिटी भयो, मैतेईहरू चाहिँ ट्राइबलभित्र परेनन्। अनि भारत सरकारको विशेष गरेर नर्थ इस्टमा चाहिँ के छ भने तपाईँको ट्राइबलहरू चाहिँ 6th सेड्युलमा पर्छन्। त्यसले गर्दा उनीहरूलाई धेरै किसिमको सहुलियतहरू, एक किसिमको रिजर्भेसन भन्छ नि, हाम्रो पनि अहिले नेपालमा जनजाति इत्यादि भनेर जुन रिजर्भेसनको छ नि, झन्डै झन्डै त्यही हो। अब एक थरीको के भनाइ छ भने कुकिजहरू चाहिँ म्यानमारबाट पछि त्यहाँ बसाइ सराई भएर आएको हो र तिनीहरूमा धेरैजसो क्रिस्चियनहरू नै छन्।
ए कुकिजहरू म्यानमारबाट बसाइसराई गरेर आएको।
अनि अथवा पहाडी एरियाबाट म्यानमारसित लागेको, केही उताको केही यताको मिलेर अनि त्यहाँबाट आएको र उनीहरूमा धेरैजसो चाहिँ क्रिस्चियनहरू नै छन् कुकिजहरूमा।
कुकिजहरूमा।
अनि यता मणिपुरीहरू चाहिँ त्यहीँको मूलवासी हो भनेर उनीहरूले क्लेम गर्छन्, उनीहरूले चाहिँ हामी मूलवासी हो भनेर क्लेम गर्छन्। र मैतेईहरूमा चाहिँ धेरैजसो हिन्दूहरू छन्। र त्यो दृष्टिकोणले हेर्दाखेरि हिन्दू क्रिस्चियनहरू र त्यो दुई जातिको भनौँ न एउटा आफ्नो अस्तित्वको लडाइँ जस्तो देखिन्छ।
ए मैतेईहरूमा धेरै हिन्दूहरू छन्, कुकिजमा धेरै चाहिँ क्रिस्चियनहरू छन्।
तर त्यो हुँदाहुँदै पनि दुई समुदाय अथवा दुई धर्म पनि त्यहाँ जोडिएको हुनाले त्यो पनि छ। तर यो विषय धेरै कम्प्लिकेटेड छ, यसमा चाहिँ राम्रो अध्ययनको आवश्यकता छ र अहिले त राम्रो अध्ययन पनि हुँदैछ यस विषयमा। तर जुन हामीले सर्फेसमा जुन देखिन्छ, भनेको सतहमा जुन कुरा देखिन्छ त्यो कुरा चाहिँ होइन।
जस्तो
यो समस्या एक किसिमले भनौँ भने 200 वर्ष 250 वर्षबाट नै त्यो बल्झिँदै बल्झिँदै आएर अहिले तपाईँको भनौँ न एउटा घाउ एकदमै बल्झेको खालको यो अहिलेको नयाँ समस्या त्यहाँ जन्मेको चाहिँ होइन, नयाँ तरिकाले ऊ भएको मात्रै हो, त्यो
यो तपाईँको समस्या पुरानै थियो, तर यो नयाँ किसिमले अहिले विकसित भयो।
पुरानो नयाँ किसिमले हो।
जस्तो अहिले के छ भन्दा जस्तो कुकी विद्रोहीहरूमा जस्तो उनीहरूले जुन त्यहाँ जो अहिले मणिपुरमा जुन हिंसा भयो र कुकी विद्रोहीहरूले जुन खालको उनीहरूले चाहिँ के भन्दा विद्रोहीहरूले प्रयोग गरेको साधनहरू हेर्दाखेरि उनीहरूले जुन ड्रोन समेत प्रयोग गरे त्यो एकदम उच्च स्तरको उनीहरूले चाहिँ प्रविधिहरू प्रयोग गरेर यसमा जस्तो पश्चिमाहरू विशेष गरेर पश्चिमाहरूले एउटा इजरायल जस्तो नेपालको पूर्वी भाग पनि त्यसो उनीहरूको त्यो मिसनभित्र पर्छ र जस्तो अघि हजुरले भन्नुभयो जस्तो कुकिजहरू म्यानमारसँग जोडिएको कुरा चाहिँ नि तपाईँ पहाडी भेटतिर भन्नुभयो, यो एउटा छुट्टै क्रिस्चियन स्टेट बनाउने रणनीति अनुसार पश्चिमाहरूले त्यो हिंसा चलाएका छन् भनिन्छ नि, यसलाई तपाईँले कल्चरल रूपमा कसरी हेर्नु भएको छ?
त्यो त्यतातिर पहाडी अञ्चलको पहाडी। अब यो त मैले पनि तपाईँको यताउता अरू विश्लेषण गर्नेहरू अथवा राजनीतिज्ञहरू अथवा अरू विश्लेषकहरूबाट मैले सुन्दै आएको, मैले पनि त्यही तपाईँ जस्तो युट्युबमा त्यहाँबाट मैले चाहिँ मेरो जानकारी पनि त्यहीँको हो। मेरो यसमा एकदम गहिरो तरिकाले मेरो त्यहाँभित्रको चाहिँ जानकारी छैन। तर एउटा कुरा चाहिँ के भने तपाईँको पुरै नर्थ इस्ट इन्डियामा चाहिँ क्रिस्चियनहरूको राम्रै त्यहाँ प्रभाव छ। जस्तो म जुन स्टेटमा बसेँ मेघालयमा, पहिला पहिला हामीले त्यहाँको कम्युनिटीहरूमा 60% कन्भर्ट भएको सुनिन्थ्यो, अहिले 80-85 नै भइसक्यो भन्ने पनि सुनिन्छ। त्यो चाहिँ त्यहाँ छ। र म आफै पनि सानो हुँदाखेरि एउटा मिसिन स्कुल भन्थ्यौँ हामीले, पछि बुझ्दाखेरि मिसिन भन्दा त्यतिखेर हामीले मिसिन भनेर उच्चारण गरिन्थ्यो, पछि बुझ्दा मैले क्लास 3, 4, 5, 6सम्म त्यहाँ पढेको, क्लास 3बाट लिएर 6सम्म त्यो मिसन स्कुल, मिसिन भनेर नेपालीहरूले भन्ने मिसन स्कुल, प्रोटेस्टेन्टहरूको स्कुल थियो, तर नेपाली क्रिस्चियनहरूले चलाउने स्कुल थियो त्यो। अनि त्यहाँ चाहिँ कस्तो थियो भने आइतबारको दिनमा तपाईँको गिर्जाघरमा जान कम्पलसरी। हामी त विद्यार्थी थियौँ, 3-4मा पढ्ने, अनि गइएन भने चाहिँ त्यो पनिसमेन्ट पनि राम्रै हुन्थ्यो। स्केलले हातको पछाडिपट्टि तपाईँको पिटाइ हुन्थ्यो सोमबारको दिन आउँदाखेरि। त्यो डरले पनि विद्यार्थीहरू सबै जान्थे, डरले पनि जान्थे।
डरले जान्थे।
अनि त्यहाँ 1 घन्टा जति त्यो क्लासहरू हुन्थ्यो। पछि त म गोर्खा स्कुलमा पढेँ, त्यो चाहिँ हिन्दूहरूकै स्कुल थियो र हाम्रो कप्तान भुवन सिंह राईले स्थापना गर्नुभएको स्कुल थियो, भारत स्वतन्त्र हुनभन्दा पनि पहिले 1946मा। त्यसपछि म पढेँ सेन्ट एन्थनिज कलेजमा, जुन चाहिँ क्रिस्चियनहरूकै थियो। त्यो चाहिँ म स्कुलमा पढ्दा यो प्रोटेस्टेन्ट थियो, तर जुन स्कुल सेन्ट एन्थनिज स्कुलमा पढेँ त्यो चाहिँ तपाईँको क्याथोलिकहरूको थियो। र क्याथोलिकहरू चाहिँ त्यति एग्रेसिभली तपाईँलाई अब उनीहरूको चाल त राम्रै हुन्छ, तर एकदमै त्यो एग्रेसिभली भर्खरै आएर भर्खरै तपाईँलाई आक्रमणै गरे जस्तो त्यो चाहिँ गर्दैनन्, तर तुरुन्तै।
तुरुन्तै एक्सनमा नजाने,
तर मेघालयमा तपाईँको झन्डै झन्डै जति क्रिस्चियनहरू छन् लगभग मेरो ख्यालमा शिलाङको त मेजोरिटी क्याथोलिकहरू नै छन्,
क्याथोलिकहरूको मेजोरिटी छ।
क्याथोलिकहरूको मेजोरिटी छ। नेपालीहरू चाहिँ धेरैजसो प्रोटेस्टेन्ट छन्, विशेष गरेर दार्जिलिङसित सम्बन्धित। मेरो टिचरहरूमै दुई तिनजना क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ दार्जिलिङकै हुनुहुन्थ्यो।
जस्तो अहिले जुन हिंसा तपाईँको मणिपुरमा चर्कियो, अब जस्तो त्यहाँको तिनवटा जिल्लामा त लगभग लामो समयदेखि कर्फ्यू पनि लगाइरहेको छ होइन, लामो समयदेखि कर्फ्यू पनि लगाइरहेको छ।
हो, लामो समय
जस्तो त्यही खालको आसाममा देखिन्छ होइन, त्यही खालको नागाल्यान्डमा देखिन्छ। तपाईँ त अब जस्तो पछि त तपाईँ अब रामकृष्ण मिसनसँग पनि जोडिनु भयो होइन, त्यहाँ धर्मान्तरण हुनुको मुख्य कारण के होला?
सब धेरै जसो ठाउँमा हो। मेघालयमा म मेघालयको मणिपुरभन्दा पनि मलाई बढी जानकारी भएको मेघालय। यो धर्मान्तरण चाहिँ तपाईँको ब्रिटिस समयबाट नै, जबदेखि ब्रिटिसहरू भारतमा आए त्यो बेलाबाट नै उनीहरूले यो धर्मान्तरण चाहिँ गरिरहेकै छन्।
यो इस्ट इन्डिया कम्पनीले शासन गर्दादेखि नै त्यो प्रारम्भ गर्यो।
त्यो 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 बेलादेखि नै मुख्य रूपमा व्यापक रूपमा, अब अलिअलि त पहिला पहिला पनि हुन्थ्यो होला, तर व्यापक रूपमा जुन लगभग पुरै पपुलेसनलाई नै बनाउने, जस्तो नागाल्यान्डमा त नागाल्यान्डमा 100% भए पनि केही नागाहरू छन् जो चाहिँ अझै पनि हिन्दू छन्, रङमाई नागा भन्छ उनीहरूलाई चाहिँ, तिनीहरू चाहिँ भएको छैनन्, तर मेन स्ट्रिम नागाहरू चाहिँ धेरैजसो क्रिस्चियन छन्।
तर त्यति
मेघालयमा यस्तै 75-80% आसपासमा होला। अब यो धर्मान्तरण क्रिस्चियन किन हुन्छ भन्दाखेरि क्रिस्चियनहरूको एउटा सिद्धान्त के छ भने, तपाईँको क्रिस्चियनहरूको भन्नाले चर्चको एउटा चाहिँ मुख्य एउटा सिद्धान्त के छ भने, तपाईँको Christ is the only saviour, Christ एकमात्र हाम्रो सेभियर हुनुहुन्छ जसले हामीलाई नर्कमा जानबाट बचाउनुहुन्छ। Christ is the only son of God, Christ is the only saviour. त्यस कारणले यदि मुक्ति पाउन छ, यिनीहरूको के हुन्छ भने मान्छेको मिलेनियम के भन्छ कि तपाईँको अन्तिममा गएर मिलेनियम पछि चाहिँ के हुन्छ भने सबैलाई गाड्छन् जमिनभित्र, अनि गाडेर ऊ चाहिँ हाम्रो अङ्ग्रेजीमा भनिन्छ नि रेस्ट इन पिस भनेको उसलाई एउटा कब्र बनाएर त्यहाँभित्र गाडिन्छ। गाडेपछि उसले अब त्यहाँ शान्तिपूर्वक यहाँ बस्छ जबसम्म जजमेन्ट डे आउँदैन। एउटा जजमेन्ट डे आउँछ जुन दिनमा चाहिँ त्यो निर्णय हुन्छ कि को को स्वर्गमा जाने, को को नर्कमा जाने। अब जो जो क्रिस्चियन बने, ब्याप्टाइज्ड भए, तिनीहरू चाहिँ सबै स्वर्गमा जान्छन्। जो क्रिस्चियन बनेनन् तिनीहरू चाहिँ सबै डे अफ जजमेन्टमा सबै नर्कमा जान्छन्। फेरि
भनेपछि त्यो एउटा दिग्भ्रम फैलाइएको रहेछ नि त्यहाँ।
उनीहरूको स्वर्ग र नर्कको कन्सेप्ट कस्तो छ भने, हिन्दूहरूको स्वर्ग भनेको चाहिँ गीतामा जुन छ तपाईँको क्षीणे पुण्य पुण्य क्षीणे पुण्य मर्त्य लोके विसन्ति भनेको मान्छेले राम्रो पुण्यको काम गर्यो भने स्वर्गमा जान्छ होइन, अझै राम्रो गर्यो भने त इन्द्रको आसन पनि पाउन सक्छ। तर पुण्य कर्म क्षीण भएपछि फेरि उसलाई फर्केर यही मर्त्यलोकमा कर्म गर्नको लागि आउन पर्छ। नर्क भनेको पनि उसले नराम्रो कर्म गरेको छ भने त्यो उसले पनिसमेन्ट त्यहाँ भोग्न पर्यो, तर त्यो पनिसमेन्ट भएपछि ऊ फेरि पृथ्वीमा अर्को मौका उसले पाउँछ। त्यो चाहिँ हाम्रो हिन्दूहरूको स्वर्ग नर्कको कन्सेप्ट भयो। क्रिस्चियनहरू चाहिँ इटर्नल हेभन र इटर्नल हेल, अर्थात् तपाईँले त्यो डे अफ जजमेन्टमा तपाईँ ब्याप्टाइज हुनु भएन भनेको तपाईँ क्रिस्चियन बन्नु भएन र तपाईँ डे अफ जजमेन्टमा एकचोटि तपाईँलाई नर्कमा राखेपछि हालेपछि इटर्नल भनेको त्यो त्यहाँबाट अब तपाईँ फर्किने तपाईँलाई मौकै छैन। इटर्नल भनेपछि सनातन, त्यो नर्क नै सनातन सधैँको लागि हुन्छ। त्यो नर्कबाट अब उम्किने उपाय छैन भनेको त्यो नै पहिलो र अन्तिम मौका हो।
स्वर्ग पनि त्यस्तै, त्यही मौकामा स्वर्ग गयो भने इटर्नली ऊ त्यही स्वर्गमा बस्छ। त्यो उनीहरूको कन्सेप्ट हो। जुन चाहिँ हाम्रो हिन्दू धर्मको स्वर्ग र नर्क चाहिँ क्षणिक केही दिनको लागि हो। यसले गर्दा उनीहरूको जुन विश्वास छ, क्राइस्ट मात्रै एकमात्र सेभियर भएको हुनाले त्यही भएर क्रिस्चियन बन्नै पर्छ भन्ने त्यो प्रकारको उनीहरूले चाहिँ प्रचार गर्छन् र त्यस अनुसार उनीहरूले चाहिँ कन्भर्ट गर्छन्, सबैलाई सेभ गर्न भनेर त्यो तरिकाले कन्भर्ट गर्छन् उनीहरूले चाहिँ।
जस्तो तपाईँ त अब पछि रामकृष्ण मिसनमा पनि जोडिनुभयो, अहिले अब रामकृष्ण मिसन नेपालको अध्यक्ष पनि भएर तपाईँले काम गरिराख्नु भएको छ होइन।
हजुर।
जस्तो त्यो कन्भर्टलाई तपाईँको चाहिँ रोक्नका निमित्त होइन, जस्तो त्यहाँ तपाईँले अघि नै भन्नुभयो ब्रिटिसकालीन समयदेखि नै त्यो कन्भर्ट चाहिँ सुरु भयो, मुख्य रूपमा सुरु भयो भन्नुभयो होइन।
हजुर, मुख्य रूपमा
त्यो कन्भर्ट रोक्न जस्तो तपाईँहरूको संस्था अथवा त्यहाँको भारतीय सरकार अथवा त्यहाँका हिन्दू सङ्घ संस्थाहरूले निभाएको भूमिका चाहिँ कस्तो रह्यो?
हिन्दू सङ्घ संस्थाहरू भन्दाखेरि हाम्रो चाहिँ के छ भने रामकृष्ण मिसनको नै म मुख्य रूपमा भनौँ। अब स्वामी विवेकानन्द सन् 1893 सालमा अमेरिकामा जानुभयो। त्यहाँ उहाँले सिकागोमा भाषण दिनुभयो। त्यसमा स्वामीजीले के भन्नुभएको छ भने, we believe not only in universal toleration but we accept all religions as true. अनि उहाँले त्यो अन्तिम भाषणमा के भन्नुभएको छ भने, a Hindu or a Buddhist is not to become a Christian, not a Christian to become a Hindu or Buddhist. यसरी भन्नुभएको छ। यो मैले अलिकति मिलाएर भने, do I wish that the Hindu become Hindu or a Buddhist become a Christian? God forbid. Do I wish that a Christian become a Hindu or Buddhist? God forbid. उहाँले के भन्नुभएको छ भने सबै धर्मबाट हामीले चाहिँ सिक्नुपर्छ, तर आफ्नै तरिकाले चाहिँ उसले अगाडि बढ्नुपर्छ। उदाहरण के दिनुभएको छ भने, जसरी एउटा बिउलाई हामीले माटोमा रोपिन्छ, स्वामीजीले दिएको उदाहरणबाटै भन्दैछु मैले, त्यो बिउ न त माटो बन्छ, न त पानी बन्छ, न त घाम बन्छ, होइन? तर उसले के गर्छ भने माटोबाट पनि आफ्नो तत्त्व लिन्छ, पानीबाट पनि उसले आफूलाई चाहिने तत्त्व लिन्छ, हावाबाट लिन्छ, सूर्यबाट लिन्छ र ऊ जुन बिउ हो त्यही वृक्षमा परिणत हुन्छ। सहायता सबैबाट लिन्छ तर त्यही वृक्षमा परिणत हुन्छ। त्यस्तै प्रकारले धर्ममा पनि यदि तपाईँ एउटा हिन्दू हुनुहुन्छ भने तपाईँले सबै धर्मको राम्रो पक्षहरूबाट सिक्नुहोस्, तर तपाईँ आफ्नो एउटा राम्रो हिन्दू भएर देखाउनुहोस्। एउटा क्रिस्चियन छ भने उसले हिन्दूबाट पनि सिकोस्, बुद्धिस्टबाट पनि सिकोस्, आफ्नो धर्मबाट पनि सिकोस्, अनि एउटा राम्रो क्रिस्चियन होस्। स्वामीजीले भन्नुहुन्छ, a Christian should become a better Christian. एउटा क्रिस्चियन राम्रो क्रिस्चियन बनोस्, राम्रो मान्छे बनोस्, एउटा हिन्दू राम्रो मान्छे बनोस्, राम्रो हिन्दू बनोस्, त्यो नै वास्तविक हो। र त्यही सिद्धान्तलाई अगाडि बढाउँदाखेरि हामीले के पाइन्छ भने, we believe not only in universal toleration but we accept in all religions. त्यहाँ के भन्नुहुन्छ भने हामीले सबै धर्मलाई केवल सहिष्णुता, धर्म सार्व सहिष्णुताको कुरा मात्रै गर्दैनौँ, बरु हामीले सबै धर्म सत्य हो भनेर चाहिँ स्वीकार्छौँ। भन्ने बित्तिकै यदि सबै धर्म सत्य हो भने आफ्नो धर्म परिवर्तन गर्न पर्ने कुनै कारण त त्यहाँ छैन, रहँदैन। त्यस कारणले सबै आफआफ्नो धर्ममा रहेर, त्यही भन्नुभएको छ विवेकानन्दले भन्नुभएको छ, religion is not the crying need of India. उहाँले सिकागो भाषणमा एउटा यो पनि भन्नुभएको छ, तिमीहरू भारतमा जान्छौ अनि क्रिस्चियन बनाउँछौ, तर धर्मको त अभाव छैन। भारतवर्ष त धर्ममा त कति ऋषिमुनिहरू जन्मे जन्मे, कति महापुरुषहरू जन्मे जन्मे, त्यहाँको आवश्यकता भनेको त रोटी हो। रोटी खानलाई त्यहाँ मान्छेलाई रोटी छैन, अनि भोकाको मान्छेलाई धर्मको उपदेश दिनु भनेको त त्यो उसको एउटा चाहिँ अपमान गर्नु हो, होइन? तपाईँको भोकाको मान्छेलाई ढुङ्गा त उसले खान सक्दैन, त्यस्तै ढुङ्गा दिनु जस्तो हो। त्यस कारणले धर्म परिवर्तन गर्न हुँदैन भनेर जुन उहाँले भन्नुहुन्थ्यो, त्यही कुराको त्यही सिद्धान्तबाट चाहिँ हाम्रो नर्थ इस्ट मात्रै होइन, पुरै भारतवर्षमा र हाम्रो चाहिँ यही हुन्छ, जो जुन धर्ममा छ त्यही धर्ममा बस, आफ्नो धर्म परिवर्तन नगर।
र किनभने सबै धर्म सत्य छ, यदि गलत छ भने पनि श्रीरामकृष्णले के भन्नुहुन्छ भने यदि भित्रबाट मनबाट चाहिँ तिम्रो एकदमै सिन्सियरिटी छ भने कुनै मान्छे गलत बाटोमा हिँडेको छ भने पनि ऊ वास्तवमा भगवान्कै आशीर्वादले सही बाटोमा भगवान्ले पुर्याइदिनुहुन्छ। अनि अर्को एउटा उदाहरण के दिनुभएको छ भने जसरी एउटा सानो बच्चाले बाबा भनेर सम्पूर्ण रूपमा उच्चारण गर्न सक्दैन, बा भन्छ कि पा भन्छ, ठुलो भएको बाबुले त बाबा पनि भन्छ, बुवा भन्छ, तर के बाबा रिसाउनुहुन्छ त बा मात्रै भनेर पा मात्रै भन्यो भनेर? त्यसरी भगवान् पनि हामीले कसरी पुकार्छौँ त्यसबाट रिसाउनुहुन्न भनेर त्यो प्रकारले त्यो सिद्धान्तबाट चाहिँ रामकृष्ण मिसनले पुरै तपाईँको नर्थ इस्ट इन्डियामा धेरै स्कुल कलेजहरू छन्। चेरापुन्जीमा पनि मेरो पोस्टिङ थियो। चेरापुन्जीले मात्रै झन्डै 77वटा स्कुल चलाउँछ पुरै मेघालयभरि। अब त्यसमा पढ्ने धेरैजसो त्यहीँको बासिन्दाहरू हुन्, क्रिस्चियनहरू पनि त्यहाँ पढ्छन्। अब त्यही विद्यार्थीहरू हाम्रो होस्टेलमा, म त त्यहाँ 1.5 वर्ष चेरापुन्जीको होस्टेलमा थिएँ, सिलाङमा पनि थिएँ 4-5 वर्ष होस्टेलमा। बिहान 5 बजी उठ्ने, मन्दिरमा जाने, प्रार्थना गर्ने, वैदिक मन्त्रहरू उच्चारण गर्ने। त्यसकारणले उनीहरूले यसलाई चाहिँ एउटा सांस्कृतिक रूपले र राम्रो संस्कार बसाल्ने तरिकाले चाहिँ हेर्थे। र त्यस कारणले गर्दा जो पनि रामकृष्ण मिसनको सम्पर्कमा आए तपाईँको पुरै नर्थ इस्ट इन्डियामा र जसले रामकृष्णको विवेकानन्दको सिद्धान्तलाई बुझे, उनीहरूलाई कन्भर्ट गर्न सजिलो छैन, सकिँदैन। किनभने उनीहरूले के बुझेको छन् भने मेरो धर्म सही छ, सत्य छ र अरूको धर्म अरूको लागि सत्य छ, म जुन संस्कृतिमा जन्मेको हो त्यो संस्कृति मैले मान्नुपर्छ भनेर। त्यस कारणले रामकृष्ण र विवेकानन्द साहित्य पढेको मान्छे कन्भर्ट हुँदैन। र तर अर्को मैले तपाईँलाई अर्को एउटा जोडिहालौँ, तपाईँले अरूको पनि भन्नुभयो, मेघालयमा अरू त थिएनन्। म जब सिलाङमा तपाईँको होस्टेलमा थिएँ त्यहाँ राष्ट्रिय स्वयंसेवी सङ्घ बल्ल बल्ल आउँदै थियो। नर्थ इस्टमा उनीहरूलाई आउन अलिकति गाह्रो थियो कङ्ग्रेस सरकारले हुँदाखेरि, यो बिजेपी आउनभन्दा पहिला कतिपटक उनीहरू ब्यान पनि भएका थिए, तर उनी लुकेर अलिकति अर्कै पाराले त्यहाँ मेघालयमा काम गर्थे, गाउँ गाउँभित्रसम्म गएर उनीहरूले काम गर्थे। र त्यो बेलामा के सुनिन्थ्यो भने उनीहरू त्यो आरएसएसको मान्छेहरू, राष्ट्रिय स्वयंसेवी सङ्घको मान्छेहरू त्यहाँ सक्रिय हुन थालेपछि गाउँ गाउँभित्र गएर कति त मसँग जोडिएका पनि त्यहाँ आश्रममा आउँथे, कुरा गर्थे, केही केही विद्यार्थीहरू उनीहरूको पनि हुन्थे, हामीले होस्टेलमा लिइन्थ्यो। उनीहरू चाहिँ एकदम ग्राउन्ड लेभलमा गएर त्यसरी गर्थे र उनीहरूको त्यहाँ सक्रियता बढेपछि कन्भर्सनमा चाहिँ अलिकति कमी आएको भन्ने कुरा पनि त्यो सुनिन्थ्यो। र सेला भन्ने ठाउँमा अहिले पनि तपाईँको मेघालयमा जुन खासी कम्युनिटी छ त्यो धेरैजसो क्रिस्चियन भइसकेको छ, तर चेरापुन्जी र विशेष गरेर सेला जुन बङ्गलादेशको बोर्डरतिर छ त्यहाँ दुर्गा पूजा हुन्छ। पुरै मेघालयमा हाम्रो सेला आश्रमको माध्यमबाट जुन दुर्गा पूजा हुन्छ त्यो दुर्गा पूजामा सम्पूर्ण काम गर्ने र त्यसमा सबै सहयोग र सबै त्यो पूजामा सहभागी हुने जति पनि छन् त्यहाँको खासीहरू नै हो, जो अझै पनि तपाईँको आफ्नो धर्म छोडेको छैनन्, कन्भर्ट भएको छैनन्, हिन्दू नै छन्। दुर्गा पूजा धुमधामसँग यदि पुरै मेघालयमा कसैले मनाउँछ भने त्यो सेलामा मनाइन्छ। सेला भनेपछि रामकृष्ण मिसन त्यहाँ हाम्रो प्रथम नर्थ इस्टको फर्स्ट रामकृष्ण मिसन सेलामा अहिले पनि त्यहाँ छ,
अहिले पनि क्रियाशील रहेको छ।
क्रिया हाम्रो आश्रमै छ त्यहाँ।
अब यो तपाईँले भन्नुभयो जस्तो धर्ममा सहिष्णुता हुनुपर्छ।
हजुर,
अब धर्म भनेको धारण गर्ने कुरा हो, यो धारण गर्ने कुरा भनेको के भन्दा कन्भर्ट चाहिँ हुनु हुँदैन, होइन, कन्भर्ट हुँदैन भन्ने कुरा तपाईँले त भन्नुभयो।
हो, हुँदैन, हो,
तर जो भारतको उत्तर पूर्वी राज्यहरू तपाईँको चाहिँ नर्थ इस्टमा जो अहिले जुन विद्रोह भएको छ, यो विद्रोह पहिला पनि भएको थियो।
हजुर हजुर,
अब त्यसैको एउटा तपाईँले भन्नुभयो यो त्यसैको एउटा निरन्तरता हो। यो अब ब्रिटिसकालीन जति बेला ब्रिटिसले भारतमा शासन गर्यो त्यो समयदेखि नै उनीहरूले चाहिँ यो कन्भर्टको मिसनलाई उनीहरूले चाहिँ विस्तार गरे।
हो, हजुर,
तर अब अहिले हेर्दा त उनीहरूको तपाईँको चाहिँ के भन्दा त्यहाँ धर्मको प्रश्न मात्र रहेन, त्यहाँ त राजनीतिको प्रश्न आयो। किनभने उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर एउटा जसरी इजरायल यहुदी राष्ट्र बनायो, दोस्रो विश्वयुद्धपछि एउटा यहुदी राष्ट्रको रूपमा इजरायल स्थापना भयो।
त्यही खालको जस्तो म्यानमारको एउटा भाग, मणिपुर मेघालयदेखि लिएर नागाल्यान्डसम्मको एउटा भाग र त्यसमा उनीहरूले नेपालको जस्तो नेपालभन्दा उताको पूर्वी भेट जस्तो दार्जिलिङ भेटलाई पनि जोडेर एउटा छुट्टै स्टेट बनाउने एक्सर्साइज अन्तर्गत अहिलेको यो विद्रोह भएको छ भनिन्छ। र अब यो विषयमा धेरै भारतीय पत्रकारहरूले पनि यो विषयमा चाहिँ के भन्दा उनीहरूले चाहिँ आफ्ना विभिन्न च्यानलहरू मार्फत सार्वजनिक गरेका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब तपाईँलाई एउटा मैले सबभन्दा ठुलो चाहिँ के भन्छु भने नि, यहाँ हामीले बुझिहाल्नुपर्ने कुरा के छ भने क्राइस्टको जुन टिचिङ्स छ न्यू टेस्टामेन्टमा, विशेष गरेर सर्मन अन the Mount होइन, अरूहरू पनि छ, अनि जुन चर्चको जुन मिसन छ त्यो दुईटा कन्ट्राडिक्टरी छ होइन। किन भन्दाखेरि तपाईँलाई म भन्छु, यदि उनीहरूले क्राइस्टको टिचिङ्सलाई ठिक ठिक मानेर चल्यो भने कन्भर्सन गर्न पर्ने आवश्यकतै छैन। तपाईँले जुन बाइबलको न्यू टेस्टामेन्ट, ओल्ड टेस्टामेन्ट त यहुदीहरूको भयो, जुजहरूको, न्यू टेस्टामेन्टमा मुख्य रूपमा क्राइस्टको टिचिङ छ। र सर्मन अन the माउन्टमा एउटा टिचिङ के छ भने, अङ्ग्रेजीमा भनौँ पहिला, त्यसपछि म यसलाई नेपालीमा अनुवाद गर्छु। Blessed are the pure in heart for they shall see God. ती धन्य हुन् जो हृदयबाट नै पवित्र छन्, कारण उनीहरूलाई ईश्वरको दर्शन हुनेछ। हेर्नुहोस् है, कति राम्रो टिचिङ छ नि यो त। ती धन्य हुन् जो हृदयबाट नै पवित्र छन्, कारण तिनीहरूलाई ईश्वरको दर्शन हुनेछन्। अर्थात् ईश्वरको दर्शन हुनलाई सबभन्दा मुख्य चाहिने कारण के रहेछ त, चाहिने कुरा के रहेछ त भन्दा मनबाट शुद्ध पवित्र हुनु। त्यो त्यही त भन्दैछु, हो त्यही त भन्दैछु, हो त्यही भन्दैछु मैले।
तर उनीहरूको त यहाँ त पवित्रता त देखिएन, उनीहरूको त के भन्दा यो भूमि नै टुक्र्याउने नियत देखियो
जुन क्राइस्टको टिचिङ छ नि, तपाईँको मनबाट शुद्ध भयो भने, हृदयबाट पवित्र भयो भने ईश्वरको दर्शन हुन्छ भन्ने कुरा छ नि। त्यो कुरा त हाम्रो गीताले पनि त्यही भनेको छ।
होइन। हृदयबाट पवित्र भएको त कन्भर्सन गर्न लाग्दै लाग्दैन,
त्यही भन्दैछु मैले। त्यही त क्राइस्टको टिचिङले भन्छ तिमी हृदयबाट पवित्र भयो भने ईश्वरको दर्शन हुन्छ। चर्चले भन्छ तिमी कन्भर्ट भएपछि मात्रै ईश्वरको दर्शन हुन्छ। भनेपछि चर्चको जुन टिचिङ छ, चर्चले जुन कुरा भन्छ मान्छेलाई र क्राइस्टले जुन कुरा भन्नुभएको छ त्यो त कन्ट्राडिक्टिङ भयो नि त, दुईटा त विपरीत भयो नि त होइन तपाईँको।
ठ्याक्कै विपरीत भयो, ठ्याक्कै विपरीत भयो।
अब यो हृदयबाट पवित्र हो भन्ने त राम्रो उपदेश हो नि त। यो उपदेशले नै चर्चको जुन गतिविधि छ त्यसलाई खण्डन गरिरहेको छ नि त। यही उपदेशले स्वतः खण्डन गर्छ, किनभने क्राइस्टले त blessed are the baptized who will go to heaven त भन्नुभएको छैन। क्राइस्टले त के भन्नुभएको छ भने जो मनबाट हृदयबाट पवित्र छ त्यो नै स्वर्गमा भनेको ईश्वरको राज्य उसले प्राप्त गर्न सक्छ, ईश्वरको they shall see God, ईश्वरलाई प्राप्त गर्न सक्छ भनेर। अब यो ओरिजिनल क्राइस्टको टिचिङ उनीहरूले मान्ने भने त उनीहरूले कन्भर्ट गर्न पर्ने आवश्यकतै छैन र कुनै पनि क्राइस्टको टिचिङमा कन्भर्ट गर भन्ने कन्भर्ट गर्ने भन्ने कुरा त त्यसमा तपाईँको आउँदै आउँदैन। तर चर्चले के गर्छ भने जुन उनीहरूको त्यो क्राइस्टको टिचिङ भन्दा पनि, क्राइस्टको उपदेशहरूलाई फैलाउन भन्दा पनि उनीहरूको छुट्टै एजेन्डालाई, किनभने तपाईँले जब कन्भर्ट गर्नुहुन्छ नि, तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु।
राजनीतिक मिसन छ।
आज हामी, हुन त मैले त्यो कुरालाई धेरै त्यति राम्रो पनि मान्दिनँ, तर पनि आज हामीले यसो ट्याक्सीमा हेऱ्यो भने पनि यताउता या कसैले कुनै दिन कुनै भारतको नेताले बुद्ध भारतको भन्ने बित्तिकै पनि हामीले होइन होइन बुद्ध त नेपालमा जन्मेको हो, बुद्ध हाम्रो हो, हाम्रो भूमिको हो भनेर जुन आज हामीले गर्व गर्छौँ नि, किन गर्छौँ त भन्नुहोस् त? आज हामीले बुद्ध हाम्रो नेपालको हो, लुम्बिनी नेपालको हो, बुद्ध नेपालमा जन्मेको हो, बुद्ध हाम्रो हो भन्नमा हामीले गर्व यस कारणले गर्छौँ किनभने हामी हिन्दू, बुद्धिस्ट होइन, तपाईँको यो किराँतहरू या बोनहरू जति पनि छौँ, सनातनी भनौँ न आजको दिनमा भन्दा, या ओमकार परिवारहरू त बुद्ध नेपालका ओमकार परिवारहरू बुद्ध नेपालमा जन्मेको हो भनेर हामीलाई गर्वबोध हुन्छ। पशुपतिनाथ मन्दिर हाम्रो हो भनेर हामीलाई पशुपतिनाथ मन्दिरको लागि गर्व हुन्छ। तपाईँको मुक्तिनाथ मन्दिरको लागि गर्व हुन्छ। हामीलाई जनकपुर सीताको जन्मस्थान भनेर हामीलाई गर्व हुन्छ। तर के भोलि म क्रिस्चियन बने भने मलाई बुद्धको जन्मस्थानसँग केही मतलब रहन्छ त, सरोकार रहन्छ त? मेरो आफ्नै देशको जुन धरोहर छ, जुन संस्कृति छ होइन, त्योसित नै त मलाई सरोकार हुँदैन नि, मलाई त्यो गौरव त्यो गर्व हुँदैन नि, बुद्धप्रति मेरो गर्व हुँदैन। मेरो गर्व कहाँ हुन्छ भन्दाखेरि मेरो गर्व म क्रिस्चियन भइसकेपछि न त मलाई पशुपतिनाथ मन्दिरप्रति गर्व हुन्छ, न त बुद्धको लुम्बिनीप्रति गर्व हुन्छ, न त तपाईँको मुक्तिनाथ या जनकपुरप्रति गर्व हुन्छ। मेरो गर्व त तपाईँको गर्व अथवा मेरो जुन लोयाल्टी छ, मैले जुन आफ्नो मनको कुरा जहाँ गएर म जोडिन्छु त्यो त म एकदमै भिन्न ठाउँमा गएर जोडिन्छु नि त। त्यो हुने बित्तिकै त भनेपछि त त्यहाँ त तपाईँको त एक किसिमले मिसन त पुरा हुन्छ नि त। कन्भर्ट हुने बित्तिकै तपाईँले कन्भर्ट नभइकन पनि त क्राइस्टको राम्रो राम्रो टिचिङ्सहरू त हामीले पालन मान्न सकिन्छ नि त। जस्तो पवित्र हुनु भनेको त के नराम्रो छ र होइन? कसैले तपाईँको अब यस्तो पनि छ क्राइस्टको टिचिङ्समा तपाईँको कति राम्रो राम्रो कुरा छ भने कसैले एउटा गालामा थप्पड हान्छ भने अर्को गाला पनि थाप्देऊ भन्ने छ। अहिंसाको योभन्दा उत्कृष्ट तपाईँको शिक्षा के हुनसक्छ? अब यस्तो राम्रो राम्रो टिचिङ्सहरू छ, त्यो टिचिङ्सहरूलाई पन्छ्याएर छुट्याएर अनि तपाईँको खालि कन्भर्ट गरेर चाहिँ तपाईँको के हुन्छ भने उसको लोयाल्टी नै चेन्ज हुन्छ। अनि त्यो फेरि अर्को कस्तो छ भने तपाईँको कन्भर्ट गर्ने बित्तिकै उसले आफ्नो धर्मलाई निन्दा गर्न थाल्छ। एउटा तपाईँको एउटा इन्टरभ्यूमा कलकत्तामै भएको, बेलुर मठमै कलकत्तामै भएको स्वामी विवेकानन्दको बेलाको एउटा तपाईँको इन्टरभ्यू छ, कुनै एउटा पत्रकारले विवेकानन्दलाई सोध्नु भएको थियो, अब म देखाउन पनि सक्छु, के जो हिन्दूबाट जो क्रिस्चियन अरू धर्ममा गए के तिनीहरूलाई फेरि हाम्रो धर्ममा ल्याउन आवश्यक छ भनेर स्वामी भन्दाखेरि स्वामी विवेकानन्दले स्वामीजीले के भन्नुभयो भने अवश्य नै आवश्यक छ, किनभने एउटा हिन्दू जब हिन्दूबाट क्रिस्चियन या इस्लाम बन्छ केवल हिन्दूको एउटा सङ्ख्या घट्दैन, हिन्दूको एउटा शत्रुको सङ्ख्या पनि बढ्छ भन्नुभएको छ। त्यो भन्नुको मतलब उसलाई पहिला एन्टी हिन्दू, हिन्दू धर्मको विरुद्धमा लगेर बल्ल कन्भर्ट गरिन्छ कि तपाईँको। त्यसकारणले एउटा तपाईँको हिन्दूको सङ्ख्या घट्ने मात्रै होइन, हिन्दूको शत्रुको सङ्ख्या पनि बढ्छ। यो तपाईँको स्वामी विवेकानन्दको कम्प्लिट वर्क्समा यो कुरा छ तपाईँको होइन। भन्नुको मतलब के हो भने यिनीहरूले कसरी कन्भर्ट गर्दो रहेछन् त भन्दाखेरि उसले स्वतः त्यो क्राइस्टको टिचिङ्स मलाई एकदमै राम्रो लाग्यो र म यो धर्म अपनाएँ भन्नु त्यो त सबैलाई आफ्नो छुट त छ नि, त्यो तरिकाले हुँदैन। उसलाई पहिला एन्टी हिन्दू बनाइन्छ अनि त्यसपछि कन्भर्ट गरिन्छ। त्यसले गर्दा ऊ चाहिँ एन्टी हिन्दू हुने बित्तिकै आफ्नो देशको पनि संस्कृति त फेरि पुरै हिन्दू संस्कृति छ, चाहे त्यो भारतमा होस् चाहे नेपालमा होस्, र ऊ आफ्नै देशको विरुद्धमा कुनै न कुनै प्रकारले लागिरहेको उसैलाई थाहा हुँदैन, त्यो हुन्छ।
भनेपछि अहिले भारतका उत्तर पूर्वी राज्यहरूमा भइरहेको घटना यही हो,
त्यसकारण त्यो त स्वतः तपाईँले देख्न सक्नुहुन्छ नि त होइन तपाईँको। किनभने अब कस्तो छ भने तपाईँको अहिले जुन त्यो पुरै भारतको उत्तर पूर्वमा भारतलाई नै चुडाल्ने तरिकाले जुन तपाईँले जो कुरा जुन भन्नुभयो त्यसले त त्यही देखाउँछ, त्यसले त त्यही कुरा नै देखाउँछ त्यो चिज। अब अर्को कुरा मैले के देख्दैछु भने हाम्रो नेपालमा पनि अहिले जुन प्रकारले धर्म परिवर्तन भइरहेको छ, तपाईँले एउटा कुरा हेर्नुहोस्, मणिपुरमा पनि यो अहिलेको यो समस्याको एउटा अर्को कारण के पनि हो भने हालमा मणिपुरमा यति धेरै तपाईँको कन्भर्सन भइरहेको छ, तर त्यो कन्भर्सन तपाईँको धेरैजसो तपाईँको पहाडी अञ्चलमा भएको छ। र अहिले तपाईँको पहाडी अञ्चलमा भनेपछि जो पनि होला, किनभने मणिपुरको पुरै पुरै भूगोल त मलाई त्यति राम्रोसित थाहा नभएको कुरा बोल्न भएन, तर मैले सुनेको चाहिँ पहाडी भेगका मणिपुरीहरूमा चाहिँ यो कन्भर्सन धेरै भएको छ र अहिले अब 40-45% मात्रै हिन्दूहरू बचे भन्ने कुरा पनि छ।
कुकीहरूमा भएको छ, हिमालय रेन्जमा।
तपाईँको र नर्थ इस्टमा मेघालयहरूतिर जुन स्ट्राटेजी, जुन रणनीति अन्तर्गत तपाईँको 200 वर्षमा यो कन्भर्सन भयो, 200-250 वर्षमा ब्रिटिसहरूको पालामा, अहिले मैले नेपालमा आएर यसो चारैतिर बुझ्दाखेरि ठ्याक्कै त्यही रणनीतिको लाई नै अपनाएर अहिले तपाईँको पुरै नेपालमा व्यापक रूपमा तपाईँको चाहिँ कन्भर्सन भइरहेको छ। त्यो चाहिँ हामीले देखिन्छ र धेरैजसो पहाडी भेगमा भएको छ, त्यो पनि तपाईँले ख्याल गर्नुभयो होला।
ए
यहाँ पनि तपाईँको पहाडी भेगमा तपाईँको व्यापक रूपमा कन्भर्सन हो
अनि यहाँ पनि त झन् जस्तो सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, अहिले नै हेर्ने हो भने मकवानपुर होइन, जस्तो हामीले यो विशेष गरेर उनीहरू कहाँनिर केन्द्रित छन् भने यो हिमालय तपाईँको जुन क्षेत्रमा उनीहरू चाहिँ बढी केन्द्रित छन्।
हो,
जस्तो अहिलेका सी जिनपिङभन्दा अगाडिका, सी जिनपिङभन्दा अगाडिका राष्ट्रपति हुजिन्ताओ जति बेला चिनको राष्ट्रपति हुनुहुन्थ्यो 2011मा, सन् 2011मा चिनिया राष्ट्रपति हुजिन्ताओ भएको, निवर्तमान राष्ट्रपति भनौँ, त्यति बेलाको हुजिन्ताओ भएको समयमा चिनिया जनकाङ्ग्रेसले के प्रस्ताव पारित गरेको छ भने चीनलाई विभाजन गर्न, चीनलाई टुक्राउन र चिनिया धर्म संस्कृति मास्नका निमित्त पश्चिमाहरू जो क्रिस्चियनिटी मार्फत उनीहरू कन्भर्सनको रणनीति लिएर आएका छन्, यसदेखि चीनलाई चाहिँ जोगाउनुपर्छ र हामीले यो पश्चिमाहरूको यो रणनीतिका विरुद्ध हामीले चाहिँ एउटा नीति र नीति चाहिँ कायम गर्नुपर्छ भनेर चिनियाहरू सन् 2011देखि आएका छन्। भने भारतको पनि समस्या त ठ्याक्कै त्यहीँ देखियो होइन, धेरै लामो समयदेखि।
धेरै लामो, तर एउटा
यसले तपाईँको के भन्दा यो विषयमा चीन र भारत कल्चरल विषयमा एक ठाउँमा आउने सम्भावना कति देख्नुहुन्छ? समस्या त दुइटैको एउटै भयो
समस्या त दुइटाको एउटै हो भए पनि अब कतिपय अब यो चीन र भारत किन अब एउटै ठाउँमा आयो भने त सबभन्दा उत्तम त त्यही हुनसक्छ होइन, तर आइहाल्ला जस्तो चाहिँ अब कुनै कुनै इन्ट्रेस्टमा यो चाहिँ मलाई फेरि यसको विषयमा धेरै
जस्तो होइन, कल्चरको विषयमा राजनीति फरक छ, मैले कल्चरको विषयमा भने
कल्चरको विषयमा हुन त चिनको मेन कल्चर भनेको त कन्फ्युसियसको सिद्धान्त ताओहरू त्यो हो।
कन्फ्युसियस र ताओ उनीहरूको
तिब्बतको चाहिँ बुद्धिज्म नै हो तिब्बतको चाहिँ मूल रूपमा। अनि भारतको पनि भनौँ एक किसिमले जुन इस्लाम, जुडाइजम र क्रिस्चियनिटीलाई अब्राहिमिक रिलिजन भनिन्छ, बाँकी त तपाईँको अरूमा पर्छ सबै। उनीहरूको एक किसिमले अब्राहिमिक जुन रिलिजन छ त्यो चाहिँ धेरै मिल्दोजुल्दो छ उनीहरूको धेरै कुराहरू। त्यो तरिकाले हेर्दा हिन्दुइजमसँग अब चिनको संस्कृति त राम्रोसित नै त्यो मिल्छ र मिल्नु नै सबभन्दा सही कुरा हुन्छ। अब यसमा चाहिँ तपाईँको धेरै कम्प्लिकेटेड कुराहरू छन्, किन किन ठ्याक्कै मिल्दैन भन्ने चाहिँ अब लामो कुरा हुन्छ र कम्प्लिकेटेड कुराहरू हुन्छ र यो मेरो
होइन, राजनीतिक व्यवस्था त आआफ्ना छन्, तर अब यो विषय तपाईँको के हो भन्दा जस्तो म्यानमारसँग जोडिएको क्रिस्चियनिटी भयो, जस्तो मणिपुरसँग जोडिएको भयो, आसामसँग जोडिएको भयो, मेघालयसँग जोडिएको भयो र तपाईँले अहिले भन्नु अहिले नेपालसँग पनि जोडिएको भयो होइन।
जोडिएको भयो।
तर अब यो त के भन्दा भारतको पनि समस्या हो, चिनको पनि समस्या हो। आखिर भारत टुक्र्याएर उत्तर पूर्वी राज्यलाई कुनै क्रिस्चियन स्टेट पश्चिमाहरूले बनाउन खोजेका छन् भने त त्यो त चिनको विरुद्ध पनि त लक्षित छ नि त, भारतको विरुद्ध मात्रै त होइन।
त्यो त
त्यसले यो तपाईँको चाहिँ मैले राजनीतिक कुरामा भने राजनीति त आफ्नो व्यवस्था छन्, चिनमा एउटा कम्युनिस्ट व्यवस्था छ, त्यस अन्तर्गतको राज्य व्यवस्था छ, भारतमा एउटा पार्टी सिस्टम, मल्टी पार्टी सिस्टमको व्यवस्था छ, त्यो अनुसारको राज्य व्यवस्था छ। तर यो जब पश्चिमाहरू कल्चरलाई टेकेर, तपाईँले भने कन्भर्सनलाई टेकेर चीन र भारत विरुद्ध लक्षित उनीहरूले जुन छुट्टै राज्य बनाउने उद्देश्य अनुसार उनीहरूले यहाँ विद्रोह मचाएका छन् भने यो विषयमा एक ठाउँमा आउने सम्भावना चाहिँ तपाईँको चाहिँ छ कि छैन?
एक ठाउँमा आउनु सम्भावना त म भन्न सक्दिनँ, तर के भन्न सक्छु भने आयो भने राम्रो हुन्छ। एक ठाउँमा आउन सके सबभन्दा राम्रो, सबभन्दा उत्तम। किनभने एउटा त भारतको छिमेकी पनि हो चाइना, चीन त नेपालको मात्रै होइन भारतको पनि छिमेकी हो नि त।
छिमेकी हो, छिमेकी हो।
तर अब भारत र चीनको कतिपय सीमामा विवादहरू पनि छन्।
होइन, त्यो त सिमानाका विवादहरू त भइहाल्छ, नेपालसँग पनि सिमानाका विवाद छन् होइन।
सीमा त्यो त आफै। अर्को कुरा फेरि तपाईँको
कालापानी लिपुलेकदेखि लिएर लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ अहिले सुस्ता महेशपुरहरूदेखि लिएर अब सीमामा त छिमेकको त अलिकति विवाद त भइहाल्छ नि।
सीमा विवाद जहाँ पनि हुन्छ, त्यो सीमामा होला
गाउँमै तपाईँले हेर्ने हो भने साँधीमा पनि त बारीका खेतका साँधीमा पनि त विवाद हुन्छ नि।
दुई भाइको बिचमा पनि हुनसक्छ होइन। तर अब यदि भारत, चीन भनौँ न पुरै दक्षिण एसिया नै एउटा एकजुट हुन सक्यो भने त त्यो एकदमै राम्रो कुरा हुन्छ। दक्षिण एसिया नै हुन सक्यो, चाइनालाई पनि लिएर त्यो हुन सक्यो भने त। तर यो अब नहोस् भन्ने नै विरोधीहरूको मनसाय होला, त्यही अनुसारको रणनीतिहरू छन् होला, जसले गर्दा चीन र भारत एक ठाउँमा आउन सकिरहेको छैन। नत्र यदि आउन सक्यो भने त्यसमा त बरु मैले हेर्दा त यदि राम्रो भूमिका चीन र भारतलाई एक ठाउँमा ल्याउने राम्रो भूमिका नेपालले खेल्न सक्छ, किनभने हामी त दुईटाको बिचमा छौँ नि त होइन। अनि हाम्रो संस्कृति पनि तपाईँको फेरि नेपालको संस्कृति कस्तो, अब सांस्कृतिकै रूपमा भन्नुहुन्छ भने हाम्रो नेपालको त संस्कृति कस्तो छ भने हाम्रो तराई र पहाडको संस्कृति भारतको संस्कृतिसित मिल्छ पुरै। जस्तो तपाईँको तराईको जनकपुरतिरको यो त मैथिली अथवा भोजपुरी अथवा अवधी होइन, भैरवा त्यो साइडको जुन संस्कृति छ त्यो भारतको संस्कृतिसित पुरै मिल्छ, बिहारसित। अनि हाम्रो जुन पहाडी भेग छ जुन, त्यो चाहिँ हाम्रो उत्तराखण्ड, भारतको उत्तराखण्डको संस्कृतिसित मिल्छ। तपाईँको अल्मोडा, कुमाउँ, गढवाल त्यो संस्कृतिसँग। म एकचोटि तपाईँको यो अल्मोडा, कुमाउँ, गढवाल, मायावती क्षेत्रमा जाँदाखेरि त्यहाँ मलाई कतिले त्यहाँ खुर्सानी भन्ने शब्द प्रयोग हुँदो रहेछ। तपाईँको बिहारतिर जानुभयो भने मिर्ची भन्छन् नि, हरिमिर्च भन्छन्, त्यहाँ खुर्सानी नै भनेको शब्दको प्रयोग गरेको देखेँ। त्यसपछि त्यहाँको लाली गुराँसलाई लाली गुराँसै भन्दो रहेछन्, त्यहाँको जातीय फुल रहेछ। लाली गुराँस त उत्तराखण्डको मान्छेहरूको जातीय फुल रहेछ।
यो भनेपछि नेपालको राष्ट्रिय फुल जस्तो
नेपालको जुन राष्ट्रिय फुल त्यहाँको त त्यहाँको जनजातिको त्यो फुल जातीय फुल रहेछ। अनि त्यहाँको मान्छेले अझै के भन्यो भने त्यो क्षेत्रका मान्छेहरू कुल पूजाको लागि नेपालमै आउँछन् अरे, कुल देवताको पूजा गर्नलाई नेपालमै आउँछन् अरे। भनेपछि त एकातर्फ चाहिँ हाम्रो भारतसँग पनि यस्तो राम्रो हाम्रो संस्कृतिको मेल छ। फेरि तपाईँ मुस्ताङ होइन त्यो भेगमा जानुभयो भने त फेरि तिब्बत भनेपछि चाइनासित हाम्रो शेर्पाहरूको जुन संस्कृति छ, इभन भाषा पनि तपाईँको त्यहाँ चाइनासित पनि मिल्छ, तिब्बत चाइनासित पनि मिल्छ। र प्राचीन कालबाट नै मुना मदनको हामीले कथा पढ्यौँ भने पनि लासामा व्यापारको लागि जाने हाम्रो जाने आउने हाम्रो त धेरै पुरानो व्यापारिक सम्पर्क भए पनि त्यो धेरै पुरानो छ।
त्यो भोटसँग सम्बन्धित छ।
अनि भारतसित पनि तपाईँको सीताको रामसँगको विवाह अथवा विभिन्न प्रकारले भारतसँग पनि हाम्रो राम्रो सम्पर्क भारतसँग पनि छ, चीनसँग पनि छ। र दुई छिमेकीलाई एउटै टेबलमा बसाल्ने काम त हामी नेपालीहरूलाई नै भगवान्ले दिनुभएको हो कि हामी त्यहाँ चुकेको हो कि?
जस्तो तपाईँले यो भन्नुभयो उत्तरसँग जोडिएको, जस्तो पद्मसम्भवको इतिहास, त्यो जस्तो पहिला शान्तरक्षित जानुभयो तिब्बतमा, शान्तरक्षित त्यहाँ असफल भएर आइसकेपछि पद्मसम्भवले गुरु गोरखनाथको दीक्षा लिनुहुन्छ यही हाम्रो तपाईँको चाहिँ के भन्दा फर्पिङमा, र दीक्षा लिएर उहाँले 5 वर्ष यहाँको स्वयम्भू र बौद्धनाथमा साधना गरेर त्यसपछि उहाँ तिब्बतको सशक्य बिहारमा गइसकेपछि बौद्ध धर्म त्यो त्यहाँको तन्त्रसँग जोडेर विस्तार भएको इतिहास छ।
हजुर हजुर
त्यसैले त्यो मध्यस्थता पनि इतिहासमा हजारौँ वर्ष पहिला नेपालले चाहिँ निभाएको चाहिँ अवस्था छ।
छ,
र फेरि नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत सभ्यताको केन्द्र, र यो समन्वयात्मक अध्यात्मवाद भएको देश पनि हो।
हो एकदमै
जस्तो यहाँ बौद्धले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन्, हामीले भगवान् शिवको रूपमा पूजा गर्छौँ।
हो,
जस्तो मुक्तिनाथलाई हामीले भगवान् विष्णुको रूपमा पूजा गर्छौँ, बौद्धहरूले आर्य अवलोकितेश्वर बोधिसत्वको रूपमा चाहिँ उनीहरूले चाहिँ पूजा गर्छन्।
बुद्धको रूपमा
अनि यो हाम्रो समन्वयात्मक एउटा अध्यात्मवाद पनि छ। र अब अहिले तपाईँको जुन किसिमको समस्या भारतको उत्तर पूर्वी राज्यहरूमा देखिएको छ। त्यो समस्या भारतको उत्तर पूर्वी राज्यहरूको मात्रै कि नेपाल अथवा सम्पूर्ण दक्षिण एसिया र त्यो चीनको पनि समस्या अथवा म्यानमारको पनि समस्या हो? त्यो
त्यही त, यो पुरै सम्पूर्ण तपाईँको दक्षिण एसियाकै समस्या भन्दा पनि हुन्छ। किन मैले भनिहालेँ, मैले अस्ति पनि एउटा कुरामा भन्दै थिएँ, अब नेपालमा यस्तो अस्थिरता आइरहेको छ, अस्थिरता भन्दैछन् होइन। मैले भने नेपालमा अस्थिरता नआउनको लागि सबभन्दा पहिला हामीले कन्भर्सनलाई रोक्नै पर्छ, किनभने कन्भर्सन हुँदै गयो भने अस्थिरता आउँछ नै। जुन आज हामीले मणिपुरमा देखिरहेको छौँ त्यो भोलि नेपालमा पनि हुन असम्भव छैन। तपाईँको हेर्नुहोस्, भारतको काश्मीरमा पनि काश्मीरी पण्डितहरूको ठाउँ हो नि त्यो त, होइन? काश्मीरी पण्डितहरू, म काश्मीरमा पनि गएँ, त्यहाँ तपाईँको कति ठुलो यज्ञशाला छ भने तपाईँले विश्वासै नगर्न सकिने ठुलो यज्ञशाला देखेँ मैले त्यहाँ। हरि पर्वत भन्ने छ, सारिका पनि भन्छन्, सारिका देवी पनि भन्छन्, हरि सारिकाबाट उनीहरूले स उच्चारण नगरेर हरि पर्वत पनि भन्छन्। त्यो ठाउँमा गएँ मैले, ठुलो यज्ञशाला त्यहाँ देखेँ होइन। अनि काश्मीरमा त शङ्कराचार्य आउनुभएको, शङ्कराचार्य हिल पनि त त्यहाँ छ। त्यो हिन्दू सभ्यताको एउटा गढ रहेछ त्यो कुनै समयमा भन्ने कुरा त त्यहाँ गएर सबै हेरेपछि त मान्छेले स्वतः बुझ्छ। र तपाईँको मार्तण्ड मन्दिर, सूर्यको मन्दिर अहिले पनि काश्मीरमा छ। यति धेरै मन्दिरहरू तर भग्नावशेष भएर बसेको छन् त्यहाँ, होइन? तर त्यो काश्मीरी पण्डितहरू जुन काश्मीरकै ओरिजिनल बासिन्दा हुन्, त्यहीँको रैथाने हुन्, तिनीहरूलाई पनि त त्यहाँबाट तपाईँको झन्डै 1979-80 सालको बिचमा त त्यहाँबाट विस्थापित भएर तपाईँको विभिन्न ठाउँमा छरिएर बस्नु पर्यो। कति त अहिले पनि रिफ्युजी छन्, तपाईँको शरणार्थी भएर बसेको छन्, अहिले जम्मूमा आएर शरणार्थी भएर बसेको छन्, झन्डै 5 लाख जति जम्मूमा छन्, कति विदेशमा छन्, कति अरू अरू दिल्लीमा छन्, कहाँ कहाँ छन्, विभिन्न ठाउँमा छन्। तर उनीहरू हाइली एजुकेटेड कम्युनिटी, एकदमै शिक्षित जाति भएको हुनाले उनीहरूले आफूलाई सम्हाल्न सके। त्यो एउटा ठुलो धक्काबाट उनीहरू चाहिँ जोगिन सके। र जुन अस्थिरता तपाईँले काश्मीरमा देख्नुहुन्छ होइन, जुन अस्थिरता तपाईँले नर्थ इस्ट इन्डियामा तपाईँले जुन देख्नुहुन्छ या अरू अरू त्यो भनिरहनु परेन, त्यो ठाउँहरूमा देख्नुहुन्छ, त्यही कुरा तपाईँको नर्थ इस्ट इन्डियामा मेघालयमा पनि त नेपालीहरूलाई सन् 1987मा त त्यहाँबाट कति ठुलो अत्याचार गरेर खेदाएका हुन्। त्यो त म त्यहाँको त एकदमै I witness नै हो। त्यहाँ हामी बसेको नजिकै प्रत्यक्ष भोग्न त भोगिनँ तर देखेँ मैले।
प्रत्यक्ष भोग्नुभयो, देख्नुभयो,
अब किनभने हाम्रो स्कुलहरू पनि तपाईँको झन्डै 6 महिना जति बन्द थियो, सबै स्कुलहरू रिफ्युजी क्याम्प बनाइएको थियो होइन। त्यो किसिमको जुन अस्थिरता आज पनि तपाईँको त्योभन्दा पनि अझै व्यापक रूपमा अहिले छ। तपाईँको प्रत्येक दुर्गा पूजामा यो दसैँको बेलामा डिस्टर्बेन्स भइरहनु, यो जति कुराहरू जुन चिजहरू देखिन्छ। आज तपाईँ यो काठमाडौँमा जसरी निर्धक्क भएर राति 12 बजी हिँड्न सक्नुहुन्छ नि, तपाईँ मेघालयमा, तपाईँ शिलाङमा तपाईँ साँझ 6 बजेपछि तपाईँ निर्धक्क भएर हिँड्न सक्नुहुन्न। कहाँ तपाईँलाई कसले कुट्छ कसले गोज्छ तपाईँलाई थाहै हुन्न, कताबाट आएर कसले के गर्छ भन्ने कुरा चाहिँ थाहै हुँदैन। त्यस्तो तपाईँलाई साँझ नै बाहिर निस्कन 6 बजे नै 5-6 बजेपछि तपाईँ बाहिर निस्कनै डर लाग्दो हुन्छ। तर त्यही चिज तपाईँको यहाँ अहिले छैन नि। तर यदि यो धर्म परिवर्तन हुँदै गयो भने तपाईँको यो नेपाल पनि काश्मीर बन्दैन भन्न सकिँदैन।
त्यही बनाउन खोजिएको छ।
यहीँको रैथानेहरू यहाँबाट विस्थापित हुन सक्दैनन् भन्न सकिँदैन। कसले विस्थापित गर्छ भन्दा यहीँका कन्भर्ट भएका रैथानेहरूले कन्भर्ट नभएकोलाई विस्थापित गर्छन्। त्यो आज हुँदैन, यसको परिणाम 50 वर्षपछि गएर आउँछ।
जसरी ब्रिटिसहरूले 300 वर्ष पहिला शासन गर्दाको 350 वर्ष पहिला शासन गर्दाको परिणाम अहिले भारतको उत्तर पूर्वी राज्यहरूमा देखिएको छ।
अहिले त तपाईँले के पनि हो। अर्को कुरा मैले यहाँ जोडिहालौँ, अब विषयभित्र पर्छ कि पर्दैन, तपाईँले भारतकै कुरा गर्नुभयो। हिमाचल प्रदेश छ तपाईँको जम्मू काश्मीरको नजिक, म त जम्मूमा पनि जम्मू काश्मीरमा बसेँ नि त।
तपाईँको त्यहाँ हिमाचल प्रदेश छ है, हिमाचल प्रदेशमा म गएँ त्यहाँ, अनि एकजना स्वामीजी हुनुहुन्थ्यो, उहाँ चाहिँ हिमाचल प्रदेशका हाम्रै रामकृष्ण अर्डरको स्वामीजी। उहाँले के भन्नु, तपाईँको ब्रिटिसहरू सबभन्दा पहिला आए कलकत्तामा। कलकत्ता त गर्मी ठाउँ थियो, गर्मी ठाउँबाट जाडो ठाउँ खोज्दै उनीहरूले सिमलामा आफ्नो गर्मीको राजधानी बनाए, समर क्यापिटल सिमलालाई बनाए। अहिले पनि छ दार्जिलिङ, मेघालय, शिलाङ पनि अब भनौँ न त्यो सबै, तर मेनली चाहिँ उनीहरूले दार्जिलिङ मेघालयतिर गएर चाहिँ उनी बसोबास गरे।
जसरी यता पूर्वमा दार्जिलिङ बनाए, मेघा बनाए।
ब्रिटिसहरूले आफ्नो एउटा एउटा क्याम्प जस्तो बनाए, तर समर क्यापिटल चाहिँ सिमलालाई बनाएको। तर उनीहरू जसरी दार्जिलिङतिर छिर्दै मेघालय नर्थ इस्टतिर छिरेर जसरी कन्भर्सनमा जति सक्सेसफुल भए, धेरै ठाउँमा त 100% नै सक्सेसफुल भए, कुनै ठाउँमा 80% अहिले पनि भइरहेको छ। तर हिमाचलमा चाहिँ कन्भर्सन नै भएन अरे।
ए, हिमाचलमा कन्भर्सन नै भएन
एक कोसिस गरे अरे, भए जतिको बल प्रयोग गरे, तर 1% हिमाचलीलाई पनि उनीहरूले कन्भर्ट गर्न सकेनन्। अनि मैले यो कुरा त्यो स्वामीजी जो हिमाचल प्रदेशबाटै हुनुहुन्थ्यो उहाँलाई मैले सोधेँ, यसको पछाडि के कारण हो त, उनीहरू मेघालयमा यति सफल भए कन्भर्ट गर्नलाई, झन् मेघालय दार्जिलिङहरू त्यो भेगभन्दा त नर्थ इस्टभन्दा पहिला त उनीहरूले राजधानी बनाएर त यही हिमाचलमा आएको रहेछन् भने यहाँ किन सफल भएनन् त भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने, यहाँको हिमाचलीहरूले आफ्नो परम्पराबाट आएको देवी देवताहरूलाई, सबै प्रकारको देवी देवताहरूलाई, तपाईँको एक एक देवी देवता त हुँदैन नि हिन्दूको त, सबैको, कसैको कुल देवता, कसैको यो, कसैको त्यो, कसैको त्यो, बहुदेव, त्यो आफ्नो जति पनि तपाईँको त्यो आफ्नो संस्कृति त्यो भित्र गढेको जे जे छ त्यो उनीहरूले यति गहिरोसित त्यसमा उनीहरू चाहिँ त्यसलाई मान्दै आइरहेको छन् कि त्यहाँबाट उनीहरूलाई निकाल्न जति गरे पनि गाह्रो छ।
होइन, हाम्रो बहुदेववाद नै हो।
त्यत्रो त्यो उनीहरूले आफ्नो संस्कृति यति गहिरो तरिकाले उनीहरूले मान्दै आएको छन्, आज पनि मान्छन्। त्यस कारणले क्रिस्चियनहरूले, ब्रिटिसहरूले त्यो बेलामा धेरैभन्दा धेरै प्रयोग, धेरैभन्दा धेरै शक्ति लगाएर पनि त्यहाँ कन्भर्सन नै गर्न सकेनन् एकदमै। अहिले सम्पूर्ण हिमाचल प्रदेश त सबै हिन्दूहरू जस्ताको तस्तै छन्। भनेपछि हामीले पनि आफ्नो जुन संस्कृति छ, आफ्नो जे छ तपाईँको होइन, कसैको मस्टो होला, कसैको किराँत होला, कसैको अर्को के होला, हामी सनातनीहरूको हो आफ्नो कुला धर्म हामीले नछोडेको भए त्यो जुन चाहिँ हिमाचलीहरूले चाहिँ वास्तवमा त्यही गरेको रहेछन् हिमाचल प्रदेशकाले, हामी पनि त्यो गर्न सक्यौँ भने चाहिँ यहाँ पनि कन्भर्सन सम्भव हुँदैन।
पृथ्वीनारायण शाहले भने जस्तो आफ्ना कुलाधर्म नछोड्ने।
तर अहिले भइरहेको छ, झन् बुद्धिस्ट कम्युनिटीमा त अझै बढी भइरहेको छ। भनेपछि आफ्नो कुल धर्म छोडेरै हो भन्ने बुझिन्छ।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर।